ल, आजको लेक्चरमा विशेष गरी सेल मेम्ब्रेन अथवा तिम्रो प्लाज्मा मेम्ब्रेनको बारेमा कुरा गर्ने हो है। सेल मेम्ब्रेन अर प्लाज्मा मेम्ब्रेनको। अब सेल वाल पछाडि के आउँछ? सेल वाल पछाडि आउने भनेको सेल मेम्ब्रेन आउनु पर्यो अथवा प्लाज्मा मेम्ब्रेन आउनु पर्यो। यो सेमी पर्मेबल हुन्छ अरूको जस्तै हैन, यसमा सेमी पर्मेबल हो। यो केले बनाएको हुन्छ भन्दाखेरि तिम्रो चाहिँ फस्फोलिपिडले बनाएको हुनसक्छ, लिपोप्रोटिनले बनाएको हुनसक्छ। तर एउटा कुरा जानिराख्ने, पहिला पनि मैले भनेको थिएँ, यो ब्याक्टेरियाहरूमा चाहिँ कोलेस्ट्रोल ग्रुप हुँदैन है, स्टेरोल ग्रुप चाहिँ हुँदैन। र यो सेल मेम्ब्रेन हुन्छ नि, सेल मेम्ब्रेन अथवा प्लाज्मा मेम्ब्रेन हो, यहाँ चाहिँ के हुन्छ, रेस्पिरेटरी इन्जाइम्सहरू प्रेजेन्ट हुने यहाँ हो। किन साइटोप्लाज्मभित्र अरू जस्तो चाहिँ यो प्रोक्यारियोटिक सेल हो, यसमा चाहिँ प्रोक्यारियोटिक सेलमा मोनेरेन्सहरूमा चाहिँ अरू माइटोकोन्ड्रिया यस्तो खालको चाहिँ हुँदैन, त्यसकारण त्यहाँ हुने हुँदैन रेस्पिरेटरी इन्जाइम्सहरू। भयो भने रेस्पिरेसन गर्ने चिजहरू भयो भने त कहाँ हुन्छ एक्चुअली तिम्रो प्लाज्मा मेम्ब्रेन अथवा सेल मेम्ब्रेनमा हुन्छ। जुन सेल मेम्ब्रेन छ त प्लाज्मा मेम्ब्रेन छ, त्यो चाहिँ कुनै कुनै ठाउँमा है, कुनै कुनै ठाउँतिर के हुन्छ भन्दाखेरि त्यो साइटोप्लाज्मतिर गएको हुन्छ कि इन्भेजिनेट भएको हुन्छ, फिङ्गर लाइक प्रोजेक्सन गरेर। त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी के भन्छौँ? मेजोजोम्स भन्छ है। हो, यो चाहिँ हो इन्ट्रान्सको लागि इम्पोर्टेन्ट क्वेसन चाहिँ। मेजोजोम्सलाई अर्को नाम के हुन्छ? कोन्ड्रियोजोम पनि भन्छ, कोन्ड्रियोजोम पनि भन्छ। मेजोजोम अथवा कोन्ड्रियोजोम अथवा ब्याक्टेरियल माइटोकोन्ड्रिया पनि भन्नु मिल्छ यसलाई, ब्याक्टेरियल माइटोकोन्ड्रिया भन्न मिल्छ। किन यहाँ हुने हो रेस्पिरेसन हुने भन्ने कुरा, रेस्पिरेटरी साइट हुन्छ नि, respiratory site of the bacteria भनेको के रहेछ एक्चुअली, that is mesosomes हो। वा अर्को नाम सोध्यो भने कोन्ड्रियोजोम भयो, अथवा अर्को नाम के हो, ब्याक्टेरियल माइटोकोन्ड्रिया हो। यहाँ के हुने एक्चुअली तिम्रो रेस्पिरेसन हुने है। ब्याक्टेरियामा चाहिँ रेस्पिरेसनको साइट के हो भनेर सोध्यो भने रेस्पिरेसनको साइट यदि एरोबिक ब्याक्टेरिया छ रेस्पिरेसनको साइट के हो भनेपछि त के रहेछ, mesosomes or chondriosomes or bacterial mitochondria हो। त्यो के रहेछ, सेल मेम्ब्रेनकै इन्भेजिनेसन भएको सर्टेन प्लेसमा चाहिँ, सबै ठाउँमा होइन, त्यसलाई हामी के भन्ने हो, that is mesosomes भन्ने हो। यहाँ हेर अर्को काम के हुन्छ प्लाज्मा मेम्ब्रेनको भन्छ भने अर्को काम चाहिँ प्लाज्मा मेम्ब्रेन चाहिँ प्लाज्मा मेम्ब्रेनबाट है, प्लाज्मा मेम्ब्रेनबाट सम भेसिकल्सहरू साइटोप्लाज्मतिर जान्छ, सम भेसिकल्सहरू होइन, त्यस्तो भेसिकल्सहरू चाहिँ त्यो ल्यामिले त्यान्द्राको रूपमा पनि पाइन्छ, थ्यालाकोइड जस्तो, ट्राउजर जस्तो कि हामीले चाहिँ हायर प्लान्ट्सहरूमा थ्यालाकोइड्सहरू यस्तो यस्तो भन्छौँ नि, हो त्यस्तै यहाँ चाहिँ भेसिकल्सहरू गएको हुन्छ, ल्यामिलेहरू पनि भन्न सकिन्छ त्यसलाई चाहिँ। त्यहाँ के हुन्छ, त्यस्ता भेसिकल्स केमा रिच हुन्छ भन्दाखेरि ब्याक्टेरियो क्लोरोफिल अथवा ब्याक्टेरियो भर्डिन्स हो। यो पछि पनि रिपिट हुन्छ, तर you have to know this. यहाँ पाइने chlorophyll in case of photosynthetic bacteria, photosynthetic ब्याक्टेरियामा पाइने के हो भनेपछि ब्याक्टेरियो क्लोरोफिल ए हुनसक्छ, ब्याक्टेरियो क्लोरोफिल बी हुनसक्छ, bacterio chlorophyll A, bacterio chlorophyll B हुनसक्छ र ब्याक्टेरियो भर्डिन्स हुनसक्छ। यो इन्ट्रान्सको लागि इम्पोर्टेन्ट क्वेसन हो। फोटोसिन्थेटिक ब्याक्टेरियामा के हुन्छ भन्यो भने bacterio chlorophyll A, bacterio chlorophyll B र ब्याक्टेरियो भर्डिन्स हुन्छ। यिनीहरू चाहिँ केबाट आएका हुन्छ भनेपछि प्लाज्मा मेम्ब्रेन चाहिँ भित्र गएर भेसिकल्सहरू जस्तो बनेर भएको हुन्छ है। यो चाहिँ हामी फोटोसिन्थेसिस ब्याक्टेरियामा कसरी हुन्छ भन्ने कुरा हेर्दा पनि यो रिपिट हुन्छ, यसलाई चाहिँ जान्नु। अर्को के हुन्छ, अर्को फाइदा के हुन्छ यसमा चाहिँ, अर्को काम बाइनरी फिसन हुन्छ नि। ब्याक्टेरियामा त के हो, रिप्रोडक्सन गर्ने एउटा कमन मेथड भनेको बाइनरी फिसन हो। बाइनरी फिसन हुँदाखेरि के हुन्छ, यो प्लाज्मा मेम्ब्रेन जस्तो यो भयो भने प्लाज्मा मेम्ब्रेन यहाँ जानु पर्यो, सपोज यो प्लाज्मा मेम्ब्रेन यस्तो हुनु पर्यो, फेरि यो प्लाज्मा मेम्ब्रेन भयो यस्तो, प्लाज्मा मेम्ब्रेनै इन्भेजन भएपछि यहाँबाट टुक्रिने हो नि त बाइनरी फिसन हुँदाखेरि। भन्दाखेरि के रहेछ एक्चुअल रिप्रोडक्सनमा पनि बाइनरी फिसन हुँदा पनि के गर्ने रहेछ, हेल्प गर्दो रहेछ सेल मेम्ब्रेन अर प्लाज्मा मेम्ब्रेनले। जान्नुपर्ने कुरा यसमा फस्फोलिपिड लिपोप्रोटिनले स्टेरोल हुँदैन र यही इन्जाइम रेस्पिरेसन गर्ने इन्जाइम्सहरू कहाँ हुन्छ, प्लाज्मा मेम्ब्रेनमा। यहाँ प्लाज्मा मेम्ब्रेनको सर्टेन भाग चाहिँ फिङ्गर लाइक प्रोजेक्सनमा गएको हुन्छ, त्यसलाई mesosomes or chondriosome or bacterial mitochondria भनिन्छ। र यिनीहरूबाट भेसिकल्सहरू बन्यो भने त्यहाँ चाहिँ ब्याक्टेरियल क्लोरोफिल, ब्याक्टेरियल बडिन्सको प्रेजेन्स हुन्छ। र अर्को चाहिँ के हुन्छ, रिप्रोडक्सनमा बाइनरी फिसन हुँदा पनि प्लाज्मा मेम्ब्रेनले चाहिँ सेग्रिगेट हुनु गर्नलाई काम लाग्छ। यस्तो भनेको। Okay, got my point, close. अब अर्को के आउँछ, साइटोप्लाज्म आउँछ। यहाँ साइटोप्लाज्म जुन त्यो होमोजिनियस हुन्छ, सबै उस्तै खालका चिजहरू प्रेजेन्ट हुन्छ। त्यहाँ के हुन्छ, जेनेटिक र एक्स्ट्रा जेनेटिक मटेरियलको प्रेजेन्स हुन्छ। यहाँ चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि साइटोप्लाज्मभित्र ब्याक्टेरियाहरूमा जेनेटिक पनि मटेरियल हुनसक्छ, एक्स्ट्रा जेनेटिक पनि हुन्छ। राइबोजोमको प्रेजेन्स हुन्छ। यहाँ राइबोजोम के हुन्छ भन त ल, 70S type of ribosome हो।
यसको सब युनिट के हो भन त ल, 50S plus 30S के हो यसको सब युनिट हो। यदि तिम्रो धेरै जस्तो यो मेसेन्जर आरएनए हो, सपोज यो एमआरएनए हो है, प्रोटिन सिन्थेसिस हुँदाखेरि चाहिँ यदि धेरै राइबोसोमहरू चाहिँ यसरी के हुन्छ बाँधेको चाहिँ यो एमआरएनए को डोरीले जस्तो के ए धेरै राइबोसोमहरू एउटा चेन बनाएर आएका छन् भने त्यस्तोलाई के भनिन्छ, त्यस्तोलाई भनिन्छ हामी पोलिराइबोसोम भन्छ है। धेरै भयो भने पोलिराइबोसोम भयो के, त्यस्तोलाई हामी के भन्छ पोलिराइबोसोम। एमआरएनएसँग धेरै राइबोसोमहरू आएछ फर प्रोटिन सिन्थेसिस, त्यो के हुन्छ that is पोलिराइबोसोम भन्छ। यहाँ चाहिँ यो प्रोक्यारियोटिक सेल हो, यहाँ मेम्ब्रेन बाउन्डेड सेल अर्गेनेल्सको एब्सेन्स हुन्छ, क्वेसन सोधिरहेको छ। प्लास्टिड भयो, माइटोकोन्ड्रिया भयो हैन, सेन्ट्रियोलहरू हैन, सेन्ट्रियोल्सहरू, माइक्रोट्युब्युल्सहरू, इन्डोप्लाज्मिक रेटिकुलम, गोल्गी बडी सबै के हुन्छ एब्सेन्ट हुन्छ है, सबै के हुन्छ एब्सेन्ट हुन्छ। यहाँ पाइने एउटा कुरा छ, राइबोसोम सोध्छ, त्यो 70S type of ribosome जान्नु पर्यो। धेरै राइबोसोमहरू एउटै चेनमा बाँधिएका छन् एमआरएनएमा प्रोटिन सिन्थेसिसको बेलामा, that is पोलिराइबोसोम हुन्छ। यहाँ चाहिँ के रहेछ एक्चुअली तिम्रो सेल अर्गेनेल्सहरू मेम्ब्रेन बाउन्डेड सेल अर्गेनेल्सको एब्सेन्स हुन्छ, जस्तै mitochondria, plastid, endoplasmic reticulum, Golgi bodies all are के हुने हो एब्सेन्ट हुने हो। र फुड मेटेरियलहरू, रिजर्भ फुड मेटेरियलहरू पनि ग्लाइकोजेन हुनसक्छ, ओइल हुनसक्छ, अनि भोलुटिन ग्रानुल्स भन्छ, यो पोलिफस्फेटहरू ग्रुपहरू भएको हुन्छ। त्यस्ता फस्फेट ग्रुपहरू एकुमुलेट भएको ग्रानुल्सहरू के हुन्छ भोलुटिन ग्रानुल्सहरू हो। ओके, ल अब चाहिँ हामी जेनेटिक मेटेरियलको कुरा गर्छौँ, जहाँ धेरै क्वेसन बन्छ। जेनेटिक मेटेरियलमा ब्याक्टेरियाहरूको जेनेटिक मेटेरियलमा हेऱ्यो भने न्युक्लियस ट्रु हुँदैन। यहाँको न्युक्लियस भनेको ट्रु होइन, यो चाहिँ न्युक्लियर मेम्ब्रेन हुने हैन, त्यसपछि अरूभित्र न्युक्लियर एपारेटस हुने, त्यस्तो एब्सेन्स हुन्छ। न्युक्लियर मेम्ब्रेनहरू, न्युक्लियर एपारेटसहरू, न्युक्लियोलसहरू यस्तो कुराहरू यहाँ हुँदैन। यहाँ के हुन्छ, जुन जेनेटिक मेटेरियल त प्रिमिटिभ हो, प्रोक्यारियोटिक सेलको भएपछि प्रिमिटिभ हुनु पर्यो, त्यस्तोलाई हामी के भन्छौँ इन्सिपिएन्ट न्युक्लियस भनिन्छ अथवा न्युक्लियोइड भनिन्छ। क्वेसन सोधिरहेको छ, nickname is very very important here. यहाँ हेर, यसलाई अर्को नाम जिनोफोर भन्छ, पहिलो जान्ने। जेनेटिक मटेरियललाई के हुन्छ also known as genophore or incipient nucleus हो, अथवा न्युक्लियोइड भन्ने, अथवा प्रोक्रोमोसोम भन्ने, अथवा न्युक्लियर इक्विभ्यालेन्ट भन्ने हो। के के भन्ने रहेछ भन्नु त फेरि genophore, incipient nucleus, nucleoid, prochromosome or nuclear equivalent भन्ने हो। ल भन मलाई डिएनए कस्तो हुन्छ, चित्र हेरेर पनि भन्न सक्छौ। डिएनए आएर त डबल स्ट्र्यान्डेड छ, डबल स्ट्र्यान्डेड डिएनए छ, तर यो कस्तो छ सर्कुलर डिएनए हो है, डबल स्ट्र्यान्डेड सर्कुलर डिएनए हो। यसमा बेसिक हिस्टोन प्रोटिन हुँदैन, हिस्टोन प्रोटिनको एब्सेन्स भएपछि के हुन्छ त्यो न्याकेड हुन्छ। जाँचमा क्वेसन आउँछ डिएनए कस्तो हुन्छ भन्छ है इन्ट्रान्समा। DNA is double stranded circular DNA which is naked हो, किन यहाँ त यो न्युक्लियसहरू क्लियरली डेभलप छैन, इन्सिपिएन्ट हो भनेपछि कहाँ हुन्छ यिनीहरू साइटोप्लाज्ममा फ्रिली स्क्याटर्ड हुन्छ। यहाँ पहिला जेनेटिक मटेरियल चित्र हेर त, ब्याक्टेरियल डिएनए लेखेको छ नि मैले यहाँ, सर्कुलर डिएनए छ, डबल स्ट्र्यान्डेड डिएनए छ। यो प्लाज्मिड्सहरू भन्ने कुरा चाहिँ फेरि एक्स्ट्रा जेनेटिक मटेरियल हो। Genetic material is bacterial DNA. Extra chromosome सुन, एक्स्ट्रा जेनेटिक मटेरियलमा प्लाज्मिड र इपिजोम भन्ने हुन्छ। यो इपिजोम र प्लाज्मिड भनेको के हो भन्दाखेरि एक्स्ट्रा जेनेटिक मटेरियल हो। यो एक्स्ट्रा जेनेटिक मटेरियलमा एउटा हुन्छ प्लाज्मिड। अघिको चित्र हेऱ्यो, प्लाज्मिड के छ? प्लाज्मिड भनेको के हो? Plasmid extra chromosomal. हामीले पहिला एप्लिकेसनमा पनि पढाएको थियो, पढ्न चाहिँ हो। Extra chromosomal DNA, extra chromosomal DNA found in के हो? फाउन्ड इन ब्याक्टेरिया हो। सम्झ्या छौ? प्लाज्मिडहरूको आफै रेप्लिकेसन गर्न सक्ने क्यापासिटी हुन्छ, they can self replicating हुन्छ। यिनीहरू के हो? सेल्फ रेप्लिकेसन हुने, किन एउटा न एउटा रेप्लिकेसन चाहिँ ओरिजिन अफ रेप्लिकेसन भएको साइट हुनुपर्छ यसमा। प्लाज्मिड भनेको त भेक्टरको रूपमा युज हुन्थ्यो नि त जेनेटिक इन्जिनियरिङमा। भेक्टर हुनलाई के के थियो यसो सम्झ त, जेनेटिक इन्जिनियरिङ पढाउँदाखेरिको त्यहाँ सेल्फ रेप्लिकेसन हुने अनि एन्टिबायोटिक रेजिस्टेन्स हुने प्रपर्टी हुन्थ्यो।
सेलेक्टिभ मार्कर भन्ने प्रपर्टी हुन्थ्यो, क्लोनिङ साइटहरू हुन्थ्यो, हो यस्तो हुन्थ्यो प्लाज्मिडमा। तर यहाँ आएर प्लाज्मिड र एक्स्ट्रा क्रोमोजोमल अघिको चित्र हेरेको छ तिमीले। अब इपिजोम र प्लाज्मिडमा अलिकति कुराहरू थाहा पाउनु पर्यो। इपिजोम र प्लाज्मिड भने उस्तै हुन्। यो इपिजोम भने पनि प्लाज्मिडै हो, तर के हो, मेन जेनेटिक मटेरियल थियो नि, त्यसमा इपिजोम चाहिँ के गर्छ, इन्टिग्रेट हुन सक्छ। जस्तै यहाँ हेर त, यो इपिजोम भयो, सपोज यो इपिजोम भयो है, सपोज यो मानिलिऊ यो इपिजोम हो, सपोज यो इपिजोम हो। इपिजोम भने पनि एक्स्ट्रा क्रोमोसोमल डिएनए हो, तर यो के हुन्छ, समटाइम it can integrate हो। यो चाहिँ इन्टिग्रेटेड हुन सक्छ कहाँ भन त, ब्याक्टेरियल डिएनएमा। प्लाज्मिड हुन सक्दैन, प्लाज्मिड्सहरू इन्टिग्रेट हुन सक्दैन, तर इपिजोम्सहरू के हुन्छ, they can integrate in bacterial DNA. यो फरक हो। इन्टिग्रेटेड हुन सक्ने भने के रहेछ, इपिजोम रहेछ। हेर, इपिजोम पनि प्लाज्मिड हो, सबै इपिजोम प्लाज्मिड्सहरू हो, सबै इपिजोम त प्लाज्मिड हुन पायो नि त, किन एक्स्ट्रा क्रोमोसोमल हो, तर सबै प्लाज्मिड इपिजोम होइन, किन प्लाज्मिड भनेको त इन्टिग्रेट हुन सक्दैन। तर एउटा हाम्रो के जाने एउटा कुरा चाहिँ के जाने तिमीले, अल the इपिजोम्सहरू, अल इपिजोम्स है, episomes are plasmid, they are extra chromosomal DNA, they can replicate. All episomes are plasmid, but all plasmids are not episome. सबै प्लाज्मिड त इपिजोम होइन नि त, किन प्लाज्मिड्स कान्ट इन्टिग्रेट हो, प्लाज्मिड्सहरू इन्टिग्रेट हुन सक्दैन। इपिजोम इन्टिग्रेट हुन सक्छ, प्लाज्मिड इन्टिग्रेट हुन सक्दैन। त्यो भएर सबै इपिजोम्सहरू, all the episomes are plasmid, but all the plasmids are not episomes हो। सपोज यो कुनै प्लाज्मिड हो, डबल स्ट्रक्चर स्ट्यान्डर्ड डिएनए छ, यो सेल्फ रेप्लिकेसन भएको, यसो सम्झ, यो प्लाज्मिड भन्ने कुरा चाहिँ टर्म दिने मान्छे लेडरबर्ग हो। हामीले नेक्स्ट लेक्चरमा पढ्दाखेरि ख्याल हुन्छ, नाम मान्छेहरूको नाम आउँछ लेडरबर्ग, टाउटम, यस्तोहरू, जिन्डर भन्नेहरू। लेडरबर्ग चाहिँ कमन नाम हो, सम्झिराख्नु, प्लाज्मिड टर्म युज गरेको हो। यसो सोच, प्लाज्मिडमा मैले के हुन्छ भनेको थिएँ, एन्टिबायोटिक रेजिस्टेन्स जिन हुन्छ भनेको थियो एप्लिकेसन पढ्दाखेरि हो। त्यस्तो हुनेलाई हामी के भन्छ, आर प्लाज्मिड भन्छौँ, जहाँ एन्टिबायोटिक रेजिस्टेन्स हुन्छ नि, हो एन्टिबायोटिक रेजिस्टेन्स हुने प्रपर्टी भएको के हो, आर प्लाज्मिड हो। एउटा कुरा सम्झिरहेको छौ, राइजोबियम भन्ने ब्याक्टेरिया सिम्बायोटिकली रुट नोड्युल्सहरूमा चाहिँ के हुन्थ्यो, तिम्रो प्रेजेन्स हुन्थ्यो, त्यसले नाइट्रोजन फिक्सेसन गराउँथ्यो। नाइट्रोजन फिक्सेसनका लागि चाहिने एउटा जिन थियो निफ जिन भन्ने, नाइट्रोजन फिक्सिङ जिन हो। त्यो निफ जिन हुनेवाला के हो एक्चुअली, फेरि त्यो निफ प्लाज्मिड भन्छ, त्यस्तोलाई के भन्ने, निफ प्लाज्मिड भन्ने हो। अर्को चाहिँ ब्याक्टेरियाको जुन पिलाइ थियो नि, पिलाइहरू थिएन फिम्ब्रेहरू हो, त्यसको लागि चाहिँ फ्याक्टर, त्यसको लागि चाहिँ कुनै कोड गर्ने क्यारेक्टरहरू कोड गर्ने प्लाज्मिड के हुन्छ, त्यसलाई एफ प्लाज्मिड भनिन्छ। F plasmid fertility factor plasmid भनिन्छ है। कन्जुगेसनमा चाहिँ पिलाइहरूले चाहिँ कन्जुगेसनमा हेल्प गर्ने हुन्छ, त्यसको लागि क्यारेक्टरहरू कोड गर्ने प्लाज्मिड के हो, एफ प्लाज्मिड हो। सर जान्ने, plasmids are the extra chromosomal DNA हो, found in bacteria, self replication हुने हो। They are use as a vectors in genetic engineering. लेडरबर्गले term plasmid coin गरे हो। प्लाज्मिड र इपिजोममा फरक के, दुवै एक्स्ट्रा क्रोमोसोमल हो, तर episome can integrate into the bacterial DNA. अब एन्टिबायोटिक रेजिस्टेन्स जिन कहाँ हुन्छ, प्लाज्मिडमा, that is R plasmid. Nitrogen fixing gene कहाँ हुन्छ, plasmid of the rhizobium, that is nif plasmid. Fertility factor जुन पिलाइहरूको बारेमा कन्जुगेसनमा चाहिँ कोड गर्ने क्यारेक्टर त्यो हुने प्लाज्मिड के हो, एफ प्लाज्मिड हो। गट my point साथीहरू, गट my point? खलास, moving to the next. Okay, यति जान्नु। अब हामी जान्छौँ न्युट्रिसन इन ब्याक्टेरिया भनेर। ल, ब्याक्टेरियामा न्युट्रिसन कस्तो हुन्छ होला? कुनै अटोट्रपिक ब्याक्टेरिया हुन्छ हेर अघि, कोही हेटेरोट्रपिक ब्याक्टेरिया हुन्छ, कोही सिम्बायोटिक हुन्छ। सबभन्दा पहिला जाउँ अटोट्रपिकमा। यहाँ अलिक क्वेसन बन्छ, ख्याल राख्नु है। अटोट्रपिकमा एउटा हुन्छ फोटो अटोट्रपिक भन्छ। हेर यहाँ फोटो भन्ने वर्ड आएछ नि, यो लाइट भन्ने चाहिँ हुनु पर्यो। सोर्स अफ इनर्जी मैले के भनेको थिएँ पहिला याद छ? सोर्स अफ इनर्जी हाम्रो ultimate source of energy sunlight भनेको थिएँ हो। सोर्स अफ इनर्जी हेऱ्यो भने यहाँ के भयो, सोर्स अफ इनर्जीमा इनर्जीको सोर्समा त लाइटै भयो नि त, यसमा त फोटो अटोट्रप भनेपछि त फोटोसिन्थेटिक पिगमेन्ट कहाँ हुन्छ?
साइटोप्लाज्ममा। कहाँ हुन्छ त्यो चाहिँ? ल्यामिलीहरूमा है। त्यो चाहिँ ल्यामिले भेसिकल्सहरू कहाँ बन्थ्यो तिम्रो? यो प्रोटो के अरे यो प्लाज्मा मेम्ब्रेनबाट भित्र गएर बन्या हुन्थ्यो हो। के हुन्छ यहाँ चाहिँ ल्यामिलै भन्छ है यस्तोलाई चाहिँ, त्यान्द्रा lamellae embedded in cytoplasm. साइटोप्लाज्ममा embedded भएका ल्यामिलैमा के हुन्छ? फोटोसिन्थेटिक पिगमेन्ट्स हुन्छ। याद रहोस्, फोटो अटोट्रपमा फोटोसिन्थेटिक पिगमेन्टको प्रेजेन्स छ र फोटो अटोट्रपिक ब्याक्टेरिया भएपछि पिगमेन्ट चाहिँ ल्यामिलैमा भयो। यहाँ के हुन्छ त पिगमेन्ट्स भनेपछि मैले अघि पनि भनेको थिएँ के हुन्छ अरे भन त, तिमीहरूले जाने होला नि त। अब bacteriochlorophyll A B and के हुन्छ? ब्याक्टेरियोभर्डिन्स हुन्छ है। Bacterioverdins, bacteriochlorophyll AB are present in the photo autotrophic bacteria. अब अर्को सुने, फोटो सिस्टम जुन तिमीले फोटोसिन्थेसिसमा पढ्छौ, फोटो सिस्टम 1 र फोटो सिस्टम सेकेन्ड भन्ने हुन्छ। यहाँ आएर ब्याक्टेरिया छ नि, ब्याक्टेरियामा फोटो सिस्टम 1 मात्रै प्रेजेन्स हुन्छ, तर do not get confuse here. Cyanobacteria हुन्छ नि, साइनोब्याक्टेरिया ब्लू ग्रिन एल्गी, हेर साइनोब्याक्टेरिया भनेमा फेरि दुइटै हुन्छ। Photo system first and photo system second both are present in cyanobacteria. यहाँ नझुकिने, यसरी सम्झिने। साइनो भनेपछि हामी साइनो गाँस्ने भन्छौँ नि, साइनो लाउने के? साइनो लाउनु त दुईजना हुनु पर्यो, दुईटा हुनु पर्यो, एक्लै साइनो त गाँसिन्न, म एक्लै छु कसरी साइनो गाँसिन्छ? हो, ब्याक्टेरिया एक्लै छ, साइनो ब्याक्टेरिया साइनो गाँसेवाला छ भनेपछि दुवै हुने कहाँ रहेछ? साइनो ब्याक्टेरियामा रहेछ है। साइनो ब्याक्टेरियामा के हुने? एक्चुअली दुवै हुने हो। साइनो ब्याक्टेरियामा PS1 photo system 1 र 2 दुइटै हुन्छ। साइनो लगायो, that is myth लगायो, साइनो लगायो, दुईटा भयो। ब्याक्टेरियामा एउटा मात्रै हो। Do not get confuse here. हेर यहाँ यो फोटो अटोट्रोपिक त भनियो, तर यहाँ अक्सिजन रिलिज हुँदैन। यो के हुन्छ? एनअक्सिजेनिक हो। यो पनि क्वेसन जान्नु, ब्याक्टेरियाको फोटोसिन्थेसिस चाहिँ एनअक्सिजेनिक हो। यहाँ चाहिँ अक्सिजन रिलिज हुँदैन, किन? यहाँ वाटर युज हुँदैन। यहाँ वाटरको ठाउँमा के हुन्छ? हाइड्रोजन सल्फाइड है, H2S use हुन्छ। This is very very important question. Bacterial फोटोसिन्थेसिसमा they use H2S for hydrogen donor. कार्बनको लागि चाहिँ सुन, कार्बनको लागि चाहिँ एटमोस्फेरिक कार्बन डाइअक्साइड भयो, सोर्स अफ इनर्जीको लागि लाइट भयो, तर हाइड्रोजन डोनर चाहिँ H2S हो इन्स्टेड अफ H2O। त्यो भएर सल्फर प्रोड्युस हुन्छ, अक्सिजन प्रोड्युस हुँदैन, भनेपछि एनअक्सिजेनिक हो, अक्सिजन यहाँ भएन। यहाँ हेर चित्रबाट बेटर बुझिन्छ। ओके, यहाँ हेर, जस्तै यो तिम्रो यहाँ हेर त, यी carbon dioxide, atmospheric carbon dioxide ल्याएछ, हाइड्रोजन डोनरको लागि H2S use गरेको छ, सोर्स अफ इनर्जीको लागि लाइट युज गर्यो, अनि खाना बन्यो, ठिक छ, फोटोसिन्थेसिस त भयो नि त। रिलिज के भएको छ? अक्सिजन होइन, सल्फर रिलिज भएको छ। जस्तै इक्जाम्पलमा पर्पल सल्फर ब्याक्टेरिया भन्छ, इक्जाम्पल जानिराख्नु दुईटा, Chloromatium, this is Chloromatium, purple कलरको हेर त, यो हो क्लोरोम्याटियम हो, पर्पल कलर के रहेछ यो? Chloromatium, that is purple sulphur bacteria. अर्को हुन्छ ग्रिन सल्फर ब्याक्टेरिया, त्यो क्लोरोबियम हो। क्लोरोबियम चाहिँ के रहेछ यो? ग्रिन सल्फर ब्याक्टेरिया हो। Chloromatium purple sulphur bacteria, green sulphur bacteria is Chlorobium. यिनीहरूले के गर्छ? फोटोसिन्थेसिस गर्छ। They are photo autotrophic bacteria, तर they use hydrogen sulphide H2S as a hydrogen donor instead of water. So there is no evolution of oxygen. It's an anoxygenic photosynthesis. Release of the sulfur हुने हो है यहाँ चाहिँ। ओके, ल यो फोटो अटोट्रोपिक ब्याक्टेरियाको खेलखण्ड। अर्को हुन्छ केमो अटोट्रोपिक, कम्पेयर गर है। अर्को हुन्छ केमो अटोट्रोपिक ब्याक्टेरिया। यहाँ आएर केमो अटोट्रोपिक छ नि, यहाँ फोटो होइन, लाइट सोर्स अफ इनर्जी हुँदैन यहाँ। यहाँ के हुन्छ त्यो भएर लाइट फोटो, लाइट चाहिँ सोर्स अफ इनर्जी नभएपछि के हुन्छ, यहाँ फोटोसिन्थेटिक पिगमेन्ट हुँदैन। पहिलो क्वेसन जान्नु, केमो अटोट्रोपिक ब्याक्टेरियामा फोटोसिन्थेटिक पिगमेन्ट चाहिँ हुँदैन। यहाँ फुड बन्ने हुन्छ नि, फुड बन्ने तरिका, फुड मेटेरियल प्रिपेयर हुने हुँदैन हो। यो के हो प्रोसेस चाहिँ केमोसिन्थेसिस हो। यहाँ इनर्जी कसरी आउँछ? इनअर्ग्यानिक मटेरियलको अक्सिडेसन भएर।
लाइटबाट इनर्जी आउने होइन यहाँ, यो कुरा मेन जान्नुपर्ने। Light is not the source of energy here. Light चाहिँ सोर्स अफ इनर्जी होइन यहाँ। यहाँ त के हो एक्चुअली तिम्रो सोर्स अफ इनर्जी त इनअर्ग्यानिक मटेरियलहरूको अक्सिडेसन हो। सोर्स अफ कार्बन चाहिँ कार्बन डाइअक्साइड फ्रम एटमोस्फियर हो। हाइड्रोजन हुन्छ नि, हाइड्रोजन हो, हाइड्रोजन मेनली के हुन्छ डिफ्रेन्ट इनअर्ग्यानिक कम्पाउन्ड्सहरूबाट लिन सक्छ। थुप्रो छ यस्तो केमो सिन्थेसिस गर्नेहरू, जस्तै इनअर्ग्यानिक मटेरियलहरू अक्सिडाइज गर्ने, जस्तै आइरन ब्याक्टेरिया छ। आइरन ब्याक्टेरिया छ भने यो फेरस आयन भयो, यसलाई अक्सिडाइज गरेर ए फेरिक हुन सक्छ। अक्सिडेसनबाट निकाल्ने हो नि त इनर्जी चाहिँ हो। यस्तो भयो जस्तो लेप्टोथ्रिक्स भन्छ, आउने आइरनवाला, Cladothrix, Leptothrix, they are iron bacteria. They के गर्छ, खाना बनाउँछ, बनाउने हो यिनीहरू अटोट्रपिक हो, but they use inorganic substances for energy. जस्तै अर्को हेर, तिमी नझुक्किनु, अघि मैले सल्फरको के सिकाएको थिएँ, पर्पल सल्फर र ग्रिन सल्फर, तिनीहरू फोटो अटोट्रपिक थियो, लाइट इनर्जी ल्याएको थियो। तर यहाँ आएर ओन्ली सल्फर ब्याक्टेरिया छ नि, जस्तै इक्जाम बिगोसिया हो, यो बिगोसियाहरू के हो तिम्रो चाहिँ सल्फर हाइड्रोजन सल्फाइडहरू अक्सिडाइज गरेर लिन्छ इनर्जी, लाइटबाट लिने होइन यसले। यो बिगोसिया सल्फर ब्याक्टेरिया। नाइट्रिफाइङ ब्याक्टेरिया सम्झाएको छौ? यस्तो थियो नि, एमोनियाबाट नाइट्राइट, नाइट्राइटबाट नाइट्रेट, यो अक्सिडेसन थियो, यो नाइट्रिफिकेसन थियो। यहाँ ब्याक्टेरियाहरू के थियो याद छ तिमीहरूलाई? नाइट्रोसोमोनास, हामी इकोलोजी पढ्दा नि पढेको थियो, नाइट्रोसोमोनास, नाइट्रोब्याक्टर हो, these are the nitrifying bacteria. कसैले एमोनियालाई नाइट्राइटमा चेन्ज गर्यो, कसैले नाइट्राइटलाई नाइट्रेटमा चेन्ज गर्यो, अक्सिडेसन त भयो नि इनअर्ग्यानिक मटेरियल हो। त्यस्तो गर्ने के हो, नाइट्रिफाइङ ब्याक्टेरिया हो। Nitrosomonas is nitrifying bacteria, Nitrobacter is nitrifying bacteria. अर्को हुन्छ हाइड्रोजनलाई अक्सिडाइज गर्नेवाला, that is हाइड्रोजोमिनास। सम्झिन सजिलो छ, हाइड्रोजिनोमोनास है, हाइड्रोजिनमोनास के हाइड्रोजिनमोनास भन्ने नाम आउँछ ब्याक्टेरियाको नाम हो, जो हाइड्रोजन ब्याक्टेरिया हो। मिथानोमोनास के हो? मिथेन ब्याक्टेरिया हो। हामीले के बुझ्यौँ यहाँबाट, हाम्रो तात्पर्य के हो पढ्नुको? केमो अटोट्रोपिक भन्दा बित्तिकै अटोट्रोपिक त हो, तर लाइट सोर्स अफ इनर्जी होइन। लाइट होइन भने यहाँ चाहिँ फोटोसिन्थेटिक पिगमेन्ट हुँदैन। कहाँबाट आयो energy? Oxidation of inorganic material. Carbon कहाँबाट आयो? एटमोस्फेरिक कार्बन डाइअक्साइडबाट। हाइड्रोजन इनअर्ग्यानिक कम्पाउन्ड्सबाट आउने हो। आइरनमा लेप्टोथ्रिक्स इक्जाम्पलहरू, सल्फरमा Bignosia, nitrifying Nitrosomonas Nitrobacter, hydrogen bacteria Hydrogenomonas, methane bacteria Methanomonas हो। हामी दुईटा कुरा पढ्यौँ, कम्पेयर गर्नु है अघिको र अहिलेको, एउटा फोटो अटोट्रोपिक, एउटा केमो अटोट्रोपिक हो। Got my point? के केही छ नबुझेको सोधा है, खलास। ल अब अर्को चाहिँ हेटेरोट्रोपिक, प्रायः सब ब्याक्टेरियाको जानिहाल्छ तिमीले। कोही धेरै जस्तो म्याक्सिमम त प्यारासाइट, अब हस्टमा डिपेन्ड गर्ने भयो नि त, हस्ट डिपेन्ड गर्ने भनेको चाहिँ डिपेन्डेन्टहरू प्यारासाइट भयो, मेजोरिटी ब्याक्टेरियाहरू प्यारासाइटै छ, हाम्रो साल्मोनेलाहरू भयो, थुप्रो खालको प्यारासाइट्सहरू छ नि त डिजिज कज गर्ने। स्याप्रोफाइट त अब स्क्याभेन्जरै हो नि त, यिनीहरू चाहिँ रिड्युसर हो नि त, ब्याक्टेरियाहरू त रिड्युसर हो होइन, यिनीहरू चाहिँ मिनरलाइजर हो हाम्रो इकोसिस्टममा, स्क्याभेन्जर हो फोहोरहरूमा, डेड एन्ड डिकेमा के। सेप्रोफाइटिक भनेको depends on dead and decay हो नि त। हाम्रो इकोसिस्टमको मेन भनेको डिकम्पोजर्स भनेको चाहिँ ब्याक्टेरिया र फन्जाइ त हो नि। यिनीहरू अस्मोट्रप्स पनि भन्छ, रिड्युसर हो यिनीहरू है, मिनरलाइजर्सहरू। अर्को भन्छ सिम्बायोटिक ब्याक्टेरिया, कुनै कुनै ब्याक्टेरिया सिम्बायोटिक हुन्छ, जस्तै राइजोबियम हो। राइजोबियम इन के हुन्छ रुट नोड्युल्सहरूमा, यो root nodules of leguminous plant, यो सिम्बायोटिक भयो। एउटा कुरा सम्झाएको छु, मैले एप्लिकेसन अफ बायोलोजी पढाउँदा भनेको थिएँ नि, नन लेग्युमिनस प्लान्टमा पनि सिम्बायोटिकल्ली नाइट्रोजन फिक्स गर्ने को थियो? फ्राङ्किया। सम्झिरहेछौ? नन लेग्युमिनस प्लान्टमा पनि सिम्बायोटिकल्ली नाइट्रोजन फिक्स गर्थ्यो, त्यो के हो एक्चुअली? फ्राङ्किया भन्ने थियो हो। हेटेरोट्रफिकमा के रहेछ? कोही प्यारासाइटिक हुन्छ, कोही स्याप्रोफाइटिक हुन्छ, कोही सिम्बायोटिक हुँदो रहेछ। ओके, यो nutrition in the bacteria. Got my point? खलास।
ल भन, ब्याक्टेरियामा रेस्पिरेसन हुनमा यहाँ पनि डिफिनेसन टाइप क्वेसनहरू बन्ने ठाउँ छ। त्यो मैले धेरै कुरा सिकाइसकेको छु पहिला पनि फङ्गाई पढ्दा, अलिक सजिलै होला। यो रेस्पिरेसन कहाँ हुने हो? मिजोजोम्समा। यदि ब्याक्टेरियामा चाहिँ रेस्पिरेसन छ भने त्यो मिजोजोम्समा हुनसक्छ, कोन्ड्रियोजोममा। अब यहाँ अक्सिजन चाहिने कि नचाहिने, कस्तो खालको ब्याक्टेरिया हो त्योमा हेर। अब्लिगेट भने त साँच्चीकै हो नि त, रियल भनेको अब्लिगेट हो, एरोबिक भनेको के हो? ओन्ली लिभ, अक्सिजन चाहियो एरोबिक भने रियल हो नि त यिनीहरू त, real are obligates, only live in the presence of oxygen. Oxygen भए मात्रै बाँच्ने भने अब्लिगेट एरोबिक हो। जस्तै एजोरोब्याक्टर भनेको free living aerobic nitrogen fixer हो। एजोरोब्याक्टरले सोच, अलिअलि दिमाग चलाऊ है, पहिला पढेको कुराहरू पनि। एजोरोब्याक्टर भने फ्री लिभिङ नाइट्रोजन फिक्सर थियो तर एरोबिक हो, अक्सिजन बिना यो बाँच्न सक्दैन। अब्लिगेट त साँच्चीकै हो। एनारोब्स भनेको चाहिँ अक्सिजन भएपछि बाँच्दैन। यहाँ भनेपछि मतलब के हो? अक्सिजन नहुनु पर्यो। Only live in the absence of oxygen. यो त एनारोब हो नि त, एनारोब भने त अक्सिजन नचाहिनु पर्यो। अब्लिगेट एनारोब्स, साँच्चीकै एनारोब्सहरू त्यो के हुन्छ? अक्सिजन भएपछि बाँच्दैन। They only live in the absence of oxygen. जस्तै Clostridium. Clostridium is free living anaerobic nitrogen fixer. Free living anaerobic nitrogen fixer हो, that is Clostridium. तिमीले सम्झाएको छौ, मैले अस्ति नै प्यारासाइटहरूको बारेमा पढाउँथेँ नि फन्जाइमा, फ्याकल्टेटिभवाला। फ्याकल्टेटिभ भने के हो रे भन त? नक्कली। हेर, फ्याकल्टेटिभ एरोब्स भने नक्कली एरोब्स, सक्कली के हो? एनारोब्स हो। भनेपछि यहाँ के हुनु पर्यो? एक्चुअली they live, होइन, they live facultative aerobe भनेको छ, नक्कली एरोब भनेपछि live in the absence of oxygen. Actually they are anaerobes हो नि त, किन फ्याकल्टेटिभ एरोब्स हो, actually they are anaerobes, they live in the absence of oxygen but can live in the presence of oxygen as well. Oxygen भए पनि के हुन्न, किन फ्याकल्टेटिभ एरोब्स हो, नक्कली एरोब्स हो। सक्कली के हो त? Actually they are anaerobes, they live in the absence of oxygen but they can live. In reality they are anaerobes but they can live as aerobes as well, in the presence of oxygen as well बाँच्न सक्छ। अब हेर अर्को फ्याकल्टेटिभ एनारोब भनेको छ, नक्कली एनारोब हो। रियलमा रियालिटी के हो? Reality they are aerobes, oxygen चाहिन्छ, but they can act as, but they can live as anaerobes. मतलब अक्सिजनको हिसाबले भन्न सक्छौ, मतलब अक्सिजन नभए पनि बाँच्न सक्छ। Actually they are aerobes. Facultative anaerobe भने नक्कली एनारोब, कलाकार साथीहरू हो यिनीहरू, एक्चुअली एरोब्स हो। They are actually aerobes but they can live as anaerobe as well. Pseudomonas example भयो, फ्याकल्टेटिभ एरोब्सको क्लोरोबियम इक्जाम्पल भयो। यस्तो भन्ने हो। अब्लिगेट साँच्चीकै भन्ने हो। यहाँ रेस्पिरेसन अनुसार एरोबिक र एनारोबिक छ, अक्सिजन भए एरोबिक, नभए एनारोबिक। अब्लिगेट साँच्चीकै हो, फ्याकल्टेटिभ नक्कली हो। ओके, ल अब अर्को आउँछ तिम्रो रिप्रोडक्सन इन ब्याक्टेरिया भनेर है। वास्तवमा रिप्रोडक्सन भन्ने कुरा ब्याक्टेरियामा मेबी भेजिटेटिभ रिप्रोडक्सन हुनसक्छ, मेबी एसेक्सुअल रिप्रोडक्सन हुनसक्छ, मेबी सेक्सुअल रिप्रोडक्सन हुनसक्छ। तर कमन मेथड भनेको एउटा भेजिटेटिभ रिप्रोडक्सन भित्र छ, त्यो बाइनरी फिसन हो। यहाँ हेर त चित्रमा हेर, यो ब्याक्टेरियल सेल हो। यहाँ हेर प्लाज्मिडहरू छ अनि मेन ब्याक्टेरियाको यो पनि छ। यहाँ हेर, अब यहाँ के हुन्छ, यो सिमेट्रिकली है, फेरि बाइनरी फिसन हुँदाखेरि सिमेट्रिकली जान्छ दुवै। हेर पहिला रेप्लिकेट हुनु पर्यो यहाँ, त्यसपछि दुवै अब यहाँबाट बिचको प्लाज्मा मेम्ब्रेनबाट टुक्रेर दुईटा बन्यो नि। यहाँ बाइनरी फिसन भनेपछि सबभन्दा मोस्ट कमन हो, यो most common type of Most common type of reproduction in bacteria is binary fission. Common चाहिँ प्रायः जस्तो these are very very common in spherical bacteria. ल भन, स्फेरिकल ब्याक्टेरियाहरू के हो? स्फेरिकल कोकसहरू कमन चाहिँ अलिक बढी कमन चाहिँ कोकसहरूमा हुन्छ, स्फेरिकलहरूमा। यहाँ चाहिँ नर्मल्ली हेऱ्यो भने 20 मिनट्स लाग्छ भन्छ है, 20 मिनट लाग्छ नर्मल्ली चाहिँ एउटा ब्याक्टेरियल सेल डिभाइड भएर अरू दुईटा बन्नलाई चाहिँ। ब्याक्टेरियाको डिभिजन चाहिँ 2 को पावर एनमा हुन्छ है, कतिवटा डिभिजन अनुसार के, जस्तै दुईटा तिनवटा चारवटा डिभिजन कतिवटा डिभिजन हो त्यो एन नम्बर अफ डिभिजन भयो 2 को पावर एनमा हुन्छ। यस्तो क्वेसनहरू सम्झिराख्नु, म अब नेक्स्ट लेक्चरमा चाहिँ यस्तो क्वेसनहरू पनि गराउँछु है। ब्याक्टेरिया चाहिँ कति डिभिजनमा कतिवटा बन्यो त, 5 टाइम्स डिभाइड हुँदा कति बन्यो, 2 को पावर 5 हुनु पर्यो, यस्तो भन्न खोजे हो। नर्मली चाहिँ एउटा जेनेरेसन टाइम 20 मिनट हुनसक्छ ब्याक्टेरियाहरू बाइनरी फिसन गर्नलाई। यो बाइनरी फिसन यस्तो हुने हुनाले ब्याक्टेरियालाई हामी चाहिँ यो पनि भन्न सक्छ है, फिसन फङ्गाई पनि भन्न सकिन्छ। ब्याक्टेरियाहरूलाई चाहिँ हामी फिसन फङ्गाई पनि भन्न सकिन्छ। अर्को हुन्छ बडिङ। बडिङ चाहिँ एकदमै के छ, रेयर छ, खास त्यस्तो कमन छैन। बडिङ कमन हुने कहाँ थियो? इस्टमा। कम्पेयर गर्ने पढ्दाखेरि इस्टमा हामीले पढाएको थियो, त्यहाँ बडिङ कमन थियो, बडिङ सिमेट्रिकल थिएन, छेउमा चाहिँ बड जस्तो ब्लेब आइसकेपछि बल्ल के हुन्थ्यो, बडिङ बनाएको थियो। तर यहाँ चाहिँ बडिङ चाहिँ भयो भने बेसिलसहरूमा हुनसक्छ, तर एकदम रेयर केस हो, त्यति चाहिँ कमन छैन। Common is binary fission. Common type of the reproduction in bacteria is binary fission. It's a symmetrical, more common in spherical bacteria है। नम्बर अफ ब्याक्टेरिया कति बन्यो भन्ने कुरा, नम्बर अफ डिभिजन कति टाइम्स डिभाइड गरेको छ is formula 2 को power n. Number of division is n, 2 को पावर एन। यसबाट निकाल्न सकिन्छ how many bacteria are form by binary fission भन्ने कुरा। ओके, यो भेजिटेटिभ। अर्को हुन्छ एसेक्सुअल रिप्रोडक्सन। अर्को हुन्छ एसेक्सुअल रिप्रोडक्सनमा एउटा कमन क्वेसन आउने ठाउँ छ इन्डोस्पोर फर्मेसन। यो इन्डोस्पोर कस्तो हुन्छ थाहा छ? यो इन्डोस्पोर भनेको थिन वाल हो है, थिन वाल, पातलो भएपछि त रिफ्र्याक्टाइल हुन्छ, क्लियर देखिने रिफ्र्याक्टाइल, थिन वाल रिफ्र्याक्टाइल स्पोर हो। चित्र हेर त, चित्रमा तिमीले रड देखाएको छौ कि तिमीले कोकस देखाएको छौ? रड देखाएको छौ। रड भनेपछि ब्यासिलस हो, इन्डोस्पोर कमन, जे चित्र हो त्यही जान्ने हो। Endospore is very common in gram negative bacillus, ब्यासिलसहरूमा common छ। यहाँ आएर चित्रमा हेर त, यो इन्डोस्पोर छ नि, ब्याक्टेरियाको सेलभित्रै स्पोर बनाएको छ। सेलभित्रै ब्याक्टेरियाले छुट्टै स्पोर बनाएर छुट्टै भाग्या होइन, ब्याक्टेरियाले सेलभित्रै स्पोर बनाएको हो। यो अनफेभरेबल कन्डिसन हुन्छ नि, हो अनफेभरेबल कन्डिसनमा, ड्युरिङ अनफेभरेबल है, ड्युरिङ अनफेभरेबल कन्डिसन, अनफेभरेबल कन्डिसनमा के हुन्छ, that is यस्तो बन्न सक्छ। यो हाइली रेजिस्ट्यान्ट हो, यो इनसाइड the bacterial सेलको भित्रै हुन्छ, देखिरहेको चित्रमा। किन रेजिस्ट्यान्ट हुन्छ? एकदम रेजिस्ट्यान्ट, हाम्रो बायोलोजीमा चाहिँ एकदम रेजिस्ट्यान्ट स्पोर भनेको यही हो। किन यसमा क्याल्सियम हुनसक्छ, डिपिक्लोनिक एसिड हुनसक्छ र पेप्टिडोग्लाइकानले बनाएको हुन्छ। स्पोरहरू कभर के हुन्छ? क्याल्सियमले, डिपिक्लोनिक एसिडले र पेप्टिडोग्लाइकानले हुन्छ। यहाँ आएर यो स्पोर छ नि, यो स्पोर चाहिँ पछि डिभिजन जाँदैन, यहाँ न त माइटोसिस हुन्छ न त मियोसिस हुन्छ, केही पनि हुन्न। फेभरेबल कन्डिसन आयो भने, जब फेभरेबल कन्डिसन आउँछ नि, हो फेभरेबल कन्डिसन आएपछि के हुन्छ, यहीबाट नयाँ ब्याक्टेरिया बन्छ। भनेपछि मल्टिप्लिकेसन त भएन नि त। This is reproduction without multiplication हो। अनफेभरेबल कन्डिसनमा हाइली रेजिस्टेन्ट, एकदम बलिया, थिन वाल, क्याल्सियम डिपिक्लोनिक पेप्टिडोग्लाइकनले बनेका स्पोरहरू विदिन the bacterial sale, त्यस्तो endospore. These are very very common in gram negative bacillus. तर फेभरेबल कन्डिसन आएर त्यहीबाट ब्याक्टेरिया बन्यो, कुरो अरू नयाँ डिभिजन छैन यहाँ। त्यस कारणले यसलाई भनिन्छ reproduction without multiplication. This is endospore, asexual reproduction. Okay, जान्यौ नि, it's very very interesting. अनि तिमीले जान्नुपर्ने हुन्छ यो कुराहरू चाहिँ। अब अर्को हुन्छ सेक्सुअल रिप्रोडक्सन। वास्तवमा यहाँ ट्रु साँच्चीकै सेक्सुअल रिप्रोडक्सन एब्सेन्ट हो, यहाँ मियोसिस हुँदैन।
ब्याक्टेरियामा मियोसिस हुँदैन, ट्रु सेक्सुअल रिप्रोडक्सन हुन्न। यहाँ के हुन्छ? जेनेटिक रिकम्बिनेसन हुने हो। सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भन्ने क्वेसन सोद्धा थ्रु जेनेटिक रिकम्बिनेसन हो। तिनवटा हुन्छ, ट्रान्सफर्मेसन, कन्जुगेसन एन्ड ट्रान्सडक्सन हो है। ट्रान्सफर्मेसन, कन्जुगेसन एन्ड ट्रान्सडक्सन, यो तिनवटा मेथडबाट सेक्सुअल रिप्रोडक्सन हुन्छ। अब सेक्सुअल रिप्रोडक्सन चाहिँ हामी नेक्स्ट लेक्चरमा कन्टिन्यू गर्छ है। ल आजलाई यति नै गरौँ। Thank you. Okay, bye.